अब यो लामो समयदेखि दलितहरूको संयुक्त सङ्घर्ष समिति भनेर काम हुँदै आएको थियो। अब यो संविधान बनिसकेपछि र सबै तहको चुनाव भइसकेपछि केही दलित सङ्गठनहरू सत्ताधारी दलित सङ्गठन जस्तो सत्ताधारी पार्टीसँग सम्बन्धित दलित सङ्गठन हुन पुगे र अधिकांश दलित सङ्गठनहरू चाहिँ फेरि सत्ता बाहिर रहेको दलित सङ्गठनहरू हुन पुगे। त्यसपछि के गर्ने? हिजो चाहिँ के थियो भने जुनसुकै पार्टीमा रहेको भए पनि साझा मुद्दामा लड्नका निम्ति दलितहरू एक ठाउँमा बस्ने भनेर बनेको थियो। त्यो को वामपन्थी वा लोकतान्त्रिक वा जुनसुकै खालको पार्टीको पनि। तर अहिले त्यस्तो तत्काल बन्ने स्थिति देखिएन। किन यथार्थ जे हो त्यसैलाई पक्रेर नै अगाडि जाने कुरा हो। अब अहिले चाहिँ सत्ता बाहिर मूलत रहेका र एउटा चाहिँ फेरि सरकारमा पनि रहेको सरिताजीको दलसँग सम्बन्धित पनि दलित सङ्गठनहरूको बिचमा यो संयुक्त सङ्घर्ष समिति बनेको छ। सबभन्दा पहिले म यसमा खुसी व्यक्त गर्न चाहन्छु, यसलाई समर्थन गर्न चाहन्छु र सराहना पनि गर्न चाहन्छु, किनकि यो सामान्य अवस्थामा बनेको होइन। यो चाहिँ सामान्य अवस्थामा बनेको, यो चाहिँ एक प्रकारको दलित वा उत्पीडितहरूको मुद्दामा ठुलो प्रतिगमन सुरु भएको बेलामा बनेको चिज हो। र 2003 साल 4 सालपछि उठेको दलित आन्दोलनकोले निर्माण गरेको बहुसङ्ख्यक नेता कार्यकर्ताहरू चाहिँ त्यो प्रतिगमनलाई टुलु टुलु हेरिरहने अवस्थामा पुगेको बेलामा बनेको हो। त्यसकारण यो सामान्य कुरा चाहिँ होइन। यसले भोलि नै नयाँ सडकमा वा भोलि नै यसले खुला मञ्चमा चाहिँ विशाल विशाल सभा गर्छ त्यस्तो पनि होइन, गर्न सक्दैन यसले। तर यसले टाइम लिन्छ। तर यसको सुरुवात भएको छ, त्यो सुरुवात भएको छ, त्यसको निम्ति म उहाँहरूलाई बधाई पनि दिन चाहन्छु। अब मैले छोटोमा हाम्रो किरण दाई बाहिर पनि जानुपर्ने छ अरे भनेर म लामो त बोल्दै बोल्दिनँ, यो आजको विषय आज शुभकामना मात्रै दिने हो भन्ने लाग्छ मलाई। दलित आन्दोलनले गर्नुपर्ने धेरै छ। एउटा कुरा त दक्षिण एसियामा पुँजीवाद सुरु भइसकेपछि 100 वर्ष हामीले बिताएका छौँ। 100 वर्षमा अम्बेडकर पन्थ पनि आएको छ, केरलामा मार्क्सवादीहरूको सरकार पनि आएछ, पश्चिम बङ्गालमा मार्क्सवादीहरूको सरकार पनि आएछ, गणतन्त्र पनि छ, राजतन्त्र पनि छ दक्षिण एसियामा यो 100 वर्षको बिचमा, र हामी यहाँ आइपुगेका छौँ। तर दलितहरूको मुद्दा आधारभूत रूपमा दक्षिण एसियामा हल भएको छैन। करिबन 21 करोड दलितहरूको समस्या हल भएको छैन। यस विषयमा हामीले धेरै छलफल गर्नु छ, वैचारिक मुद्दा हल गर्नुपर्ने भएको छ। एउटा त्यो छ। दोस्रो चाहिँ अहिले म के देख्छु भने चेतनामा प्रतिगमन हुँदैछ, सबभन्दा डरलाग्दो कुरा छ। किनकि हिजो जे चिज ल्याउन भनेर लडेका दलितहरू, महिलाहरू, जनजातिहरू त्यो चिज खोसिँदाखेरि नबोल्ने भएको छ। भनेको चाहिँ त्यो चाहिँ सामान्य कुरा होइन। जस्तो कि आफूले बच्चा जन्माउनको निम्ति सङ्घर्ष गरेर बच्चा जन्माउने, तर त्यो बच्चालाई रोग लागेपछि चाहिँ हाँसेर बसिराख्ने जस्तो भयो, त्यो निकै नै डरलाग्दो कुरा। त्यस कारणले चेतनामा प्रतिगमन भयो। अघि रणेन्द्रजीले भन्नुभयो म त सिधा सिधा लड्न चाहन्छु, कसले रोकेको छ र? सत्ताधारी पार्टीभित्र बसेका दलितलाई लड्न कसले रोक्यो? त्यो त यस्तो कुरा गरेर त हलै हुँदैन नि, लड्दै लड्दैन, लड्नै दिँदैन कसैले, होइन? सिधा सिधा लड्यो सिधा सिधा लड्यो भइहाल्यो नि। सांसदहरू छन्, होइन, मन्त्री पनि छन्, होइन, अब सबै छ नि, लडे भइहाल्यो नि त, किन नलड्ने? यो संविधानले निर्माण गरेको मात्रै होइन, 58, 48, 47 को संविधान अन्तर्गत बनेको आरक्षण आँखै अगाडि खोसिँदा सत्ताधारी पार्टीमा बसेका न महिला बोल्छ, न दलित बोल्छ, न जनजाति बोल्छ। यो के भएको हो? यो चाहिँ चेतनामा प्रतिगमन हुँदैछ।
चेतनामा, राजनीतिक नारामा छैन, चेतनामा प्रतिगमन छ, ठुलो प्रतिगमन आयो हैन। मैले सुने त्यो आरक्षणको आन्दोलनमा चाहिँ एकजना नेकपासँग सम्बन्धित ठुलो दलित नेता आएर एउटा साझा कार्यक्रममा आएर एक ठाउँ काहीँ सही गर्नुभएछ। सही गरे क्या, सङ्घर्षमा आएको हो हेर्नुहोस्, म पनि यहाँ आएको छु छलफल भनेर सही गरेको। बेलुका गइसकेपछि उहाँलाई कसैले हप्कायो त्यहाँ सही गर्न जाने भनेर, अनि उहाँले आरक्षणमा आन्दोलन लागिरहेको युवाहरूलाई फोन गरेर भन्नुभयो कि मेरो सही हटाइदिनुहोस् होइन। भनेपछि यो व्यक्तिको कुरा भएन, यो प्रवृत्तिको कुरा भयो, यो प्रवृत्तिको कुरा भयो होइन। व्यक्तिलाई भन्नु के छ भनेपछि त्यो त चेतनामा प्रतिगमन सुरु भयो र त्यो चेतनामा प्रतिगमन चाहिँ कसले गराइरहेको छ त भन्दाखेरि अहिलेका सत्ताधारी पार्टीहरूले गराइरहेका छन् होइन। त्यसमा दुःखपूर्वक भन्नुपर्छ नेपाली काङ्ग्रेस पनि संलग्न छ। मैले हाम्रो लक्ष्मीजीलाई अन्यथा नपरोस्, उहाँ त जहिले पनि लड्ने मान्छे नै हो, लड्न चाहने मान्छे हो, चाहेर पनि त भएन फेरि होइन। किनकि प्रतिपक्षले यति ठुलो मुद्दा पाएको थियो, त्यो आरक्षणको यति ठुलो मुद्दा पाएको थियो कि नेपाली काङ्ग्रेसले नै सुरु गरेको थियो फेरि त्यो। यथार्थमा त दलित कानुनी दलित आयोग पनि नेपाली काङ्ग्रेसको पालामा सुरु भयो होइन, सुरु गरेको थियो। त्यत्रो मुद्दा पाउँदाखेरि नेपाली काङ्ग्रेस बोल्दै बोल्दैन, त्यसको दलित सङ्गठन बोल्दै बोल्दैन। भनेपछि त यो त धेरै ठुलो चेतनामा प्रतिगमन हुँदैछ। त्यसकारण यो प्रतिगमनका विरुद्ध चाहिँ यस्तो मोर्चाले लड्न सुरु गर्नुपर्छ पहिला होइन, लड्नै पर्छ। अहिले हामी एउटै त हुन सक्दैनौँ, यी दलित सबै दलित सङ्गठनहरू एउटै हुन सक्ने अवस्था छैन। संयुक्त सङ्घर्ष त्यो चेतनामा प्रतिगमनको विरुद्ध लड्नुपर्ने हुन्छ। अब यति डरलाग्दा कुरा भएको छन् कि त्यो कुरा गरेर साथी अहिले संसदको कुरा गर्ने म एकदम अध्ययन गरेर बसिरहेको छु त्यसलाई। एक पटक जमिन दिने भन्ने कुरालाई त कस्तो कारण ल्यायो त भने त्यो जमिन कसरी दिने भने आयोग वा समिति बनाउने भनेर, समितिको सिफारिसमा दिने भनेर। त्यो समिति कहिले बन्छ, त्यसको आयोग कहिले बन्छ, के कहिले बन्छ। भूमि ऐन आयो, भूमि ऐनमा चाहिँ सुकुम्बासीलाई जग्गा दिने, कसरी जग्गा दिने भने अलिकति पैसा लिएर जग्गा दिने भनेर। सुकुम्बासी भनेको को हुन्छन् नेपालमा हामी सबैलाई थाहा छ होइन। जुन पार्टीको सत्ता हुन्छ त्यसका नेता कार्यकर्ताले जग्गा पाउने हो बढीभन्दा बढी। भनेपछि सबै विषयमा प्रतिगमन सुरु भएको छ र तीव्र भएको छ। तर त्यसको विरुद्ध हाम्रो चेतनामा प्रतिगमन भएको हुनाले बोल्ने साहसै छैन। र एउटा बहस अहिलेदेखि सुरु गर्नुपर्छ, त्यो के त भने उत्पीडितहरू जुनसुकै पार्टीमा भए पनि आफ्नो मुद्दामा आफ्नो पार्टी लाग्दैन भने त्यो बेलामा चाहिँ त्यो मुद्दामा चाहिँ जुन आफ्नै पार्टीको नीति विरुद्ध पनि लड्नुपर्छ भन्ने चेतनामा पुग्ने हो कि नपुग्ने हो? पुग्ने कि नपुग्ने होइन? नत्र उत्पीडितको सङ्गठन किन खोल्ने होइन? महिला विरोधी काम पार्टीले गरिराख्ने र महिला सङ्गठन त्यही पार्टीमा बसिराख्ने त के अर्थ भयो त? ल त्यही पार्टीमा बसिराख्ने हो भने पनि आफ्नो मुद्दामा चाहिँ उसले लड्न थाल्नु पऱ्यो नि, आफ्नो पार्टीलाई पनि सच्याउनु पऱ्यो, पार्टी छोड्न परेन। जस्तो कि सरिता गिरिजीको पार्टीले दलित विरोधी काम गर्यो मान्नुहोस्, उसको दलित सङ्गठन छ, उसले त्यो पार्टी छोड्न परेन, उसको रगत पसिना लगाएर बनाएको पार्टी छोड्न परेन, तर दलितको ठिक विषयमा चाहिँ लड्ने नलड्ने? त्यसरी नलड्ने हो भने चाहिँ दलित सङ्गठन बनाउनुको चाहिँ अर्थ छैन, दलित सङ्गठन बनाउनुको अर्थ छैन। त्यसो नेपालको दलित चेतना अब त्यहाँ पुग्नुपर्ने, त्यहाँ पुग्नै पर्ने हुन्छ, नत्र नागरिक आन्दोलन पनि हुँदैन होइन, हुँदैन, यो संयुक्त सङ्घर्ष पनि हुँदैन होइन। यो विषयमा छलफल गर्नुपर्ने हुन्छ। अर्को चाहिँ तत्कालीन समस्याको विरुद्ध लडिदिने मोर्चा पनि भएन हामीसँग। तत्कालीन के सामान्य डेरा पाएन भनेको विरुद्ध लडिदिने मान्छे पनि भएन, डेरा पाएन भनेर रोइ रोइ हिँडिरहेको मान्छेको पछिमा लडिदिने, वकिल कहाँ गइदिने होइन, यसो पुलिस कहाँ गइदिने मान्छे पनि भएन। तत्कालीन समस्याको बारेमा लड्नका निम्ति पनि हामीलाई त्यो चाहियो होइन, चाहियो। त्यस कारणले अहिले यो भर्खर जग हालेको जस्तो लाग्छ मलाई, जग हालेको जस्तो होइन। जग हालिसकेपछि अब यसलाई घर बनाउनु बाँकी छ। र अन्तिम कुरा के हो मैले जानेको भने नेपालमा सही राजनीतिक आन्दोलन नउठेसम्म दलित आन्दोलन पनि तीव्र रूपमा अगाडि आउँदैन। यस्तो धेरै धेरै मतलब परिकल्पनात्मक कुरा गरेर हुँदैन होइन, किनकि माओवादी आन्दोलन अगाडि आयो, यस कारणले गर्दाखेरि दलित आन्दोलन पनि एउटा नयाँ भएर आयो। मधेस आन्दोलन आयो, त्यसपछि मधेसको दलित पनि अगाडि आयो, केही न केही अगाडि आयो, होइन? 62-63को आन्दोलन आयो, त्यसपछि अनि काङ्ग्रेससँग सम्बन्धित दलित पनि अगाडि आयो। त्यस कारण राजनैतिक आन्दोलन अगाडि नआएसम्म चाहिँ हामीले कुर्नै पर्ने हुन्छ, मेहनत गर्नै पर्ने हुन्छ। हामीलाई थाहा छ कि सत्ताधारी राजनीति बाहेकको आन्दोलन अहिले कमजोर छ, सङ्घर्ष गरिरहेको छ, होइन? सङ्घर्ष गरिरहेका छौँ हामी। त्यस कारणले गर्दाखेरि केही समय अझ दलित आन्दोलनलाई उचाइमा लानका निम्ति समय लाग्न सक्छ, त्यो त लाग्छ, किनकि 70 वर्षमा बनेको घर भत्किएको छ, होइन? 70 वर्षमा बनेको घर भत्किन्छ भने अब फेरि घर बनाउनु त टाइम त लाग्छ नि। त्यहाँदेखि त्यो धैर्यता चाहिँ फेरि दलित आन्दोलनसँग हुनुपर्छ भन्ने मलाई लागेको छ। र अन्तिममा मैले भन्ने कति मात्रै हो भने अब आफ्ना पार्टीका आफ्ना निष्कर्ष हुन्छन्, हुनैपर्छ। यो व्यवस्था अन्तर्गत दलितहरूको मुक्ति हुँदैन भन्ने कुरामा हाम्रो साइलाजीले त हामी छलफल गर्दैछौँ भन्नुभयो, हामीले त छलफल गरिसकेका हुँदैन नि, यो त प्रश्नै छ। संविधान अन्तर्गत त हुने कुरै भएन, होइन? व्यवस्थै नै हुँदैन, अब संविधानले त के हुने, होइन? हुने कुरा छैन, त्यो अर्कै विषय भयो, त्यो अहिले संयुक्त सङ्घर्षको एजेन्डा बन्न सक्दैन। अहिले त हाम्रो न्यूनतम यति हुनु पर्यो कि, न्यूनतम यति कि संविधानमा भएका चिजहरूमा प्रतिगमन भइरहेको कुराको विरुद्ध लडिदिने पनि भएन। कमसेकम त्यहाँबाट यात्रा सुरु गरियो भने हामी फेरि नयाँ विकल्प, नयाँ व्यवस्था, होइन, नयाँ यात्रा सुरु गर्न हामीलाई सजिलो हुन्छ। र हामीले ध्यान दिनुपर्ने हुन्छ कि नागरिक समाज भन्ने पनि नेपालको दलित आन्दोलनमा थियो, अहिले पनि छ, बनाउने प्रयत्न पनि भइरहेको मैले सुनेको छु। त्यसबारे पनि हामीले कसरी संयोजन गर्ने, नागरिक आन्दोलन र दलित आन्दोलन, दलित राजनीतिक सङ्घर्षको बिचमा कसरी संयोजन गर्ने भनेर घनीभूत छलफल गरिनुपर्छ। र त्यहाँ त्यो छलफल गरेपछि मात्रै त्यसलाई शक्तिको रूपमा निर्माण गर्न सकिन्छ। त्यतातिर पनि ध्यान दिनु जरुरी नै छ। र अन्तिम कुरा मैले छोड्न सकेँ अब, त्यो के त भने यो सुरुवात भयो र सत्तामा रहेका, विशेष त नेकपामा रहेका र नेपाली काङ्ग्रेससँग सम्बन्ध रहेका वा अरू पनि सत्तामा रहेका दलित सङ्गठनहरूसँग पनि, तिनका व्यक्तित्वहरूसँग पनि, किन घाउ तिनलाई पनि छ, देखाउन आँट नआएको त हो नि अहिले, होइन? घाउ त तिनलाई पनि छ, देखाउन आँट नआएको हो। अब 2-4 दिन तलब खाएर के हुन्छ र, हल हुनेवाला छैन, होइन? तलबले हल हुनेवाला छैन। भनेपछि उहाँहरूसँग पनि फेरि हामीले विनम्रतापूर्वक सैद्धान्तिक छलफल गर्दै हामीले फेरि नयाँ युगको नयाँ संयुक्त दलित आन्दोलन निर्माण गर्नलाई यो सङ्घर्ष समितिले मेहनत गरोस्, मेरो शुभकामना छ। मेरो तर्फबाट गर्नुपर्ने सबै सहयोग गर्न म तयारै छु। धन्यवाद।